हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो भिडियोमा। आज चाहिँ म मेरो भिडियो एकदमै मर्निङ टाइममादेखि सुरु गर्दैछु। यति बेला चाहिँ मर्निङको 4 बजिराखेको छ, 4 बजिराखेको छ साथीहरू। अनि म चाहिँ बिहान 4 बजे उठ्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर अहिले स्थिति यस्तो छ, हेर्नुहोस्। आजको चाहिँ मैले बिहानैदेखिको मेरो रुटिन के कसो छ म त्यो देखाउन गइरहेको छु। अनि बिहान 4 बजे उठ्नु चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू, तर के गर्नु, मेरो चाहिँ अब बाबुहरू अहिले कराटे जान्छन्। हेर्नुहोस्, यहाँ बाबु सुतिरहेछ बिचरा, नउठी हुँदैन। अब अहिले यिनीहरूलाई उठाएर अब कराटेको लागि तयार पार्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ म चाहिँ 4 बजे उठ्नुपर्ने हुन्छ, नभए भ्याइँदैन। छानु बाबु, छानी उठ, चलो उठ, कराटेको टाइम भयो, उठ छोरा, उठ, उठ, उठ छोरा उठ। यस्तो छ साथीहरू, हाम्रो चाहिँ बिहानै 4 बजे नउठी हुँदैन। यति बेला हेर्नुहोस् साथीहरू, अँध्यारो छ, तर हामी चाहिँ उठ्नुपर्ने हुन्छ। यहाँ बिहानको हालत यस्तो भइरहेछ बिस्तारै चाहिँ। बाबा, छानु, उठ छोरा, उठ। अब मैले चाहिँ बाबुहरूलाई तयार पार्नुपर्ने हुन्छ। यति बेला चाहिँ हाम्रो घडीमा यति बजिराखेको छ साथीहरू, 4। मैले चाहिँ यो घडी अलिकति अगाडि गरिदिएको छु। यति बेला ठिक्क 4 बज्दैछ। अनि यस्तै छ, मैले चाहिँ 4 बजे उठ्नुपर्ने हुन्छ। मेरो बाबु पनि उठ्यो। छानु, गुड मर्निङ। छानु नि। साथीहरू, म चाहिँ बिहानै उठेपछि यो दबाई खानुपर्ने हुन्छ, दबाई खानुपर्ने हुन्छ। अब बाबु चाहिँ उठ्यो, तल छोरीलाई उठाउनु पर्ने हुन्छ, अनि उनीहरूलाई तयार पारेर कराटेको लागि पठाउनु पर्ने छ। मेरो चाहिँ नानी बाबुहरू कराटे जानु तयार भइसकेका छन्, अब निस्किन्छन्। म पनि नुहाइधुवाइ गर्नुतिर लाग्छु। आज पूजाहरू गर्नुपर्ने छ। अनि अलिक दिन भएको थियो पूजाहरू गरेको थिएन, बाबाले गरिराख्नु भएको थियो। अनि मेरो चाहिँ अब मन्दिरको सामानहरू सफा गर्नुपर्ने छ, त्यही भएर म चाहिँ अब छिट्टै नुहाइधुवाइ गर्नेतिर लाग्छु अनि पूजापाठ गर्छु। बाबु जाऊ ल, सुसी, अब जानु है। म चाहिँ नुहाएर आइसकेँ अनि अब तयार सयार हुँदैछु। अब चाहिँ म पूजापाठतिर लाग्नु आँटेको साथीहरू। अब मन्दिर धेरै दिन भएको थियो, सफा गर्नु पाएको थिएन। अनि अब म मन्दिरहरू सफा गर्छु। यति बेला बिहान उज्यालो भएको छैन, अँधेरै छ। अनि म चाहिँ नुहाएर आइसकेँ। अनि नुहाएर आए पछाडि सबैभन्दा पहिले चाहिँ म आफूले लगाउने क्रिमहरू, क्रिम सिन्दुरहरू लगाउँछु। अनि अब त्यस पछाडि म चाहिँ अब मेरो कामतिर लाग्छु साथीहरू। हेर्नुहोस् साथीहरू, अस्ति मैले प्लान्ट्सहरू बनाएको थिएँ। यो प्लान्ट्सहरू चाहिँ यतिको बढेर जाँदैछ। हेर्नुहोस् त, पहिले कस्तो थियो अनि अहिले कस्तो मजाको कति राम्रो भएको छ। अनि साथीहरू, यस्तो छ मन्दिर, एक दुई दिन भएको थियो, सफा गर्नु पाएको थिएन। अनि बाबाले पूजा गर्नु हुँदै थियो। अब छोरा मान्छेले गरेको पूजा त यस्तै हो नि, साफसफाइ गर्नु अब बुवाको हातले त्यति हुँदैन। अनि अब आज चाहिँ म यो मन्दिर साफसफाइ गरेर अनि त्यहाँदेखि चाहिँ पूजा गर्नेवाला छु। अब म चाहिँ यो सामानहरू निकालेर सफा गर्नु लागेको साथीहरू। मैले चाहिँ मन्दिरको सामानहरू सबै मस्काउनुको लागि बाहिर निकालिसकेँ। अनि मैले अगाडि भनिसकेको थिएँ तपाईँहरूलाई, यो चाहिँ हाम्रो अखण्ड ज्योति हो, त्यही भएर यो चाहिँ हामीले मार्दिनौँ, यो बत्तीलाई चाहिँ हामीले बाल्दिनौँ। अनि यहाँ मैले अब यो भाँडाहरू मस्काउनुको लागि रेडी भएको छु मन्दिरको। अब म यो सफा गर्छु। मेरो मन्दिरको भाँडाहरू टल्किएर रेडी भयो।
अब चाहिँ म यसलाई पुसेर अनि सफा गर्छु, अनि तबसम्म चाहिँ म फुल टिपेर लाउँछु। म चाहिँ अब फुल टिप्नुतिर लागेँ। मेरो गार्डनमा चाहिँ मर्निङको टाइममा, बिहानीको टाइममा यसरी फुल फुलेको हुन्छ साथीहरू। अनि फुल चाहिँ अब मैले पूजा गर्दा कति टिपिसकेको हुन्छु नि त, त्यही भएर चाहिँ भरे त्यति फुल देखिँदैन। ला यहाँनिर यस्तो राम्रो कलरको फुल, कस्तो कच्चा हुँदो रहेछ यसको बोट त बाङ्गिराखेको रहेछ। हेर्नुहोस् त साथीहरू, बिहान मेरो गार्डनमा यसरी ढकमक्क फुल फुलेको हुन्छ। हेर्नुहोस्, पूजा गर्नुको लागि चाहिँ फुल एकदमै धेरै नै पाउँछ है। हाम्रोमा चाहिँ फुलै फुल छ। हेर्नुहोस्, गार्डनमा फुलै फुल फुलेको छ। अब म फुल टिप्छु। हेर्नुहोस् त, व्हाइट कलरको फुल फुलेको छ। अहिले चाहिँ म यो बेलपत्ता टिप्छु चढाउनुको लागि। अनि त्यस पछाडि यहाँनिर सेतो फुलहरू फुलेको छ साथीहरू। अस्ति मैले चाहिँ यहाँ साह्रै झ्याङ भएको थियो, त्यही भएर यसको अलिकति हाँगाहरू काटिदिएको छु। अहिले चाहिँ अब अलिअलि छ, अब यसको सिजन पनि जानु लागेको छ नि त। अब म चाहिँ फुलहरू टिप्छु है त साथीहरू। साथीहरू, मैले चाहिँ पूजा गरिसकेँ। अब बाबालाई टिकाहरू लगाइदिन्छु। अब बाबुहरू पनि आउने बेला हुँदैछ, अनि अब म यो गएर बाबालाई टिकाहरू लगाइदिन्छु। अनि त्यस पछाडि चाहिँ मेरो फेरि किचनको काम सुरु हुन्छ साथीहरू। अनि अब यो माथिको काम चाहिँ सकियो। अब यहाँ कपडाहरू पनि धुनु पर्नेछ मैले मन्दिरको। यस्तै छ साथीहरू, मेरो चाहिँ मर्निङ एकदमै बिजी हुन्छ। मेरो बिहानीको टाइम चाहिँ एकदमै बिजी बिजीले बित्छ। अब अहिले बाबुहरू नानीहरू स्कुल जाने टाइम हुन्छ, त्यही भएर यी बल्ल तल्ल मैले मन्दिर माथिको कामहरू सकेँ साथीहरू। अब चाहिँ म तल गएर किचनमा लाग्नुपर्ने हुन्छ। अनि अघि नै मैले यो रुमहरू अघि सबै सफा गरिसकेको हो। अनि रुमहरू सफा गरिसके पछाडि मैले पूजाहरू गरिसकेँ। अब चाहिँ म तल किचनमा काम गर्नुपर्ने हुन्छ, किचनमा खानाहरू बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ सबै नानीहरू, अब हाम्रोमा बस्ने बहिनी पनि बिहानै कलेज जान्छ नि त, अनि बिहानै ऊ पनि कलेज गइसकेको छ। अनि त्यही भएर अब चाहिँ किचन गएर सम्हाल्नु पर्ने हुन्छ साथीहरू मैले चाहिँ। हस् त साथीहरू, मेरो यो चाहिँ मर्निङको यो मेरो चाहिँ डेली रुटिन हो। मेरो चाहिँ जहिले नै यस्तै हुन्छ। अब चाहिँ 6:30 बज्यो। अब यति बजेदेखि चाहिँ म तल जानुपर्ने हुन्छ। अनि आहान कहाँ छौ? आइपुग्यौ? हेर्नुहोस् साथीहरू, अब यस्तो हुन्छ। अब मेरो बाबुहरू पनि आइपुगे। अनि म चाहिँ अब फटाफट काम गर्नुपर्ने हुन्छ साथीहरू। हस् त साथीहरू, आजको लागि यति नै मेरो मर्निङको रुटिन हो साथीहरू। हस् त, बाई बाई। मेरो हात पनि खाली छैन। हस् त साथीहरू, बाई बाई।